नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी साझा प्रकाशनका महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माका दृष्टिकोण बुझ्दैछौँ, विशेष गरी साझा प्रकाशनका सन्दर्भमा केन्द्रित रहेर अनि सँगै साझा प्रकाशनका माध्यमबाट जे जस्ता पुस्तकहरू प्रकाशित भइरहेका छन् त्यसका सेरोफेरोमा पनि हामी केन्द्रित रहनेछौँ। सँगै उहाँले लेख्नु भएको एउटा पुस्तकका सन्दर्भमा पनि केन्द्रित रहनेछौँ हामी आजको कार्यक्रममा। अब हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ? कुराकानी साझा प्रकाशनकै सन्दर्भबाट गर्न मन लाग्यो। के छ खबर साझा प्रकाशनको?
साझा प्रकाशन वास्तवमा अहिले एउटा गति लिन खोजेको, तर गति लिने बेलामा कहाँ हो कहाँ केमा हो केमा अल्मलिएको अवस्थामा छ।
कता अल्मलिरहेछ, के भइरहेछ?
वास्तवमा अब साझा प्रकाशन भन्दा बित्तिकै विक्रम सम्वत 1970तिर फर्कनुपर्छ। हेर्नुहोस्, 105 वर्ष पहिला नेपाली भाषा, साहित्य, कला, संस्कृति र पत्रकारिताको जगेर्ना गर्न राणा शासनकालमा चन्द्र शमशेरले सबै राजनीतिक विचारहरूलाई मारेर भाषा, साहित्य, कला र संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर रोपेको बिउ लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समले संरक्षण गरेको परिकल्पनाकारहरू उहाँहरू, त्यस्तो संस्था 2071 माघ 5 गते म प्रवेश गर्दाखेरि बन्द थियो। 288 जना कर्मचारी साथीहरू हुनुहुन्थ्यो, 244 जना कार्यरत हुनुहुन्थ्यो, 244 जना कर्मचारी साथीहरू कामविहीन हुनुहुन्थ्यो। यसको उद्देश्य जे थियो त्यो उद्देश्य अनुसार यसले काम गर्न सकेको अवस्था थिएन, लेखा परीक्षण हुन सकेको थिएन, साधारण सभा भएको थिएन 9-9 वर्षदेखि। भनेपछि बडो अप्ठ्यारो अवस्थामा साझा प्रकाशनको मैले नेतृत्व सम्हालेको। नेतृत्व सम्हालिसकेपछि साझा बचाउ अभियानै सञ्चालन गरेर हामी यो साझा प्रकाशनका समस्याहरू सरकार निकायमा पुर्यायौँ। त्यसपछि बिस्तार बिस्तार साझा प्रकाशनलाई गति दिन 26 बुँदे कार्ययोजना सार्वजनिक गरेर ती कार्ययोजनाहरू इम्प्लिमेन्ट गर्ने अवस्थामा अहिले हामी छौँ।
जुन बेला बेलामा साझा प्रकाशनका सन्दर्भमा विवादहरू पनि सुनिने गर्छन्, खास किन ती विवादहरू सृजना हुन्छन् र के हो त्यहाँभित्रको खास कुरा चाहिँ थोरै यसमा नि प्रवेश गरेँ।
वास्तवमा साझा प्रकाशनले जब गति लिन थाल्छ यसमा समस्याहरू आउँछन्। मेन त साझा प्रकाशनको मेरुदण्ड भाँचिएको छ। हेर्नुहोस्, कुनै पनि संस्थाको मेरुदण्ड भनेको त्यसको लेखा हो, त्यसको लेखा परीक्षण हो, त्यसको आय व्यय हो। त्यसको आय व्यय नै के अवस्थामा छ भन्ने कुरा 2064 सालदेखि यताको हेर्नै सकिने अवस्थामा छैन। त्यसले गर्दाखेरि साझा प्रकाशनमा जब एउटा गति लिन थाल्छ, 2068 सालदेखि 2071 माघ 5मा म प्रवेश गर्दासम्म 29 जना कर्मचारी साथीहरू उपदानमा निस्किसक्नु भएको हुन्छ सेवा उमेर हदको कारणले उहाँहरूले पैसा पाउनु भएको हुँदैन। जब मैले प्रवेश गर्दाखेरि हजुरको 63 करोड रुपियाँ ऋण दायित्व थियो साझा प्रकाशनमा। 2068 सालमा लिएको ऋण तिर्न नसकेर पटक पटक लिलामीको सूचना निकालेको थियो सहकारी विकास ब्याङ्कले। भने त्यस्तो अवस्थाबाट जब संस्थाले एउटा गति लिन्छ, किनभने म गइसकेपछि हेर्नुहोस् 23औँ साधारण सभा सम्पन्न गरेर नयाँ नेतृत्व ल्याएँ। नयाँ नेतृत्वले पनि त्यसको चाहिँ समस्या समाधान गर्नुभन्दा पनि समस्यालाई अझ बल्झाउने काम भयो। सबभन्दा ठुलो विडम्बना त्यो हो। र त्यसमा के हो भन्नुहुन्छ भने जब साझा प्रकाशनको लेखा परीक्षण भयो भने हिजो आफ्ना विकृतिहरू, आफैले गरेको आर्थिक अपचलन भनौँ, त्यसका कुराहरू बाहिर आउँछन् भनेर त्यो संस्थाको लेखा परीक्षण गर्नै दिन्न। र म एउटा संस्था प्रमुख भएर त्यो संस्थाको नेतृत्व लिएको पनि आज 40 महिना पुरा हुँदा पनि लेखा परीक्षण गराउन मैले सकिरहेको छैन भने त्यहाँभित्र के छ भन्ने कुरा त्यो सबभन्दा समस्या त्यही हो। हेर्नुहोस्,
लेखा परीक्षण गराउन नसकिएको कारण चाहिँ के? नसकिने कारण?
पहिलो कारण त 2068 सालदेखि यता कुनै पनि आय लेखाको बिलहरू नै पोस्टिङ गरेन, पहिलो काम। दोस्रो काम, साझा प्रकाशनको मैले प्रवेश गर्दाखेरि सम्पूर्ण फाइलहरू अख्तियार अनुसन्धान आयोगमा थियो। मैले प्रवेश गरेदेखि 2073 चैत मसान्तसम्ममा मैले अख्तियार अनुसन्धानबाट बल्ल फाइलहरू फिर्ता लिएँ। जब मैले 2074 वैशाखको पहिलो हप्ताबाट लेखा परीक्षण सुरु गराएँ, 2074 साउनको 7 गतेबाट कुनै एउटा आफू राष्ट्रिय पत्रिकाले साझा प्रकाशनमा अरबौँको अपचलन दिएँ भनेर 60 पटक समाचार सम्प्रेषण गर्नुभयो, प्रसारण गर्नुभयो। त्यसपछि के भयो भने चाहिँ अब मान्छेमा झन् ऊ अब जसको खातामा 1 रुपियाँ छैन, जसले 2068 सालदेखि उपदानमा निस्केका कर्मचारीहरूलाई पैसा दिन सकेको छैन, जसले 2068 सालमा लिएको ऋण तिर्न सकेको छैन, जसले त्यहाँ सामान सप्लाई गरेका व्यापारीहरूको पैसा तिर्न सकेन, त्यस्तो खातामा 1 रुपियाँ नभएको बेलामा त्यो संस्थालाई सिद्धाउने प्रयोजन अनुसार के भयो भन्नुहुन्छ भने अनियमितता भयो भनेर रुमर फैलाइयो। त्यसले गर्दाखेरि मैले 2074 साउन 7 गतेबाट त्यहाँ काम गर्नै सकिनँ हेर्नुहोस्। किनभने अब कतिजनालाई मैले त्यहाँ कागजपत्रहरू लिएर हिँड्ने, कतिजनालाई त्यो फाइलहरू, मैले त्यसको बावजुद पनि सम्पूर्ण संस्थाको आयव्ययलाई मैले वेबसाइटमा राख्थेँ हेर्नुहोस्। कतिजनालाई फाइल देखाउने, राज्यबाट आएको पैसा 30 करोड रुपियाँ दाम, 30 करोडमध्ये 14 करोड 13 लाख रुपियाँ दाम सिधै जनशिक्षा सामग्री केन्द्रलाई गयो, बाँकी रह्यो 15 करोड 87 लाख रुपियाँ। 15 करोड 87 लाख रुपियाँ कहाँ कहाँ खर्च भयो भनेर मैले कहीँ कसैले नगरेको लेखालाई सम्पूर्ण ब्याङ्क कारोबारहरूलाई तपाईँको वेबसाइटमा हालेँ। वेबसाइटमा हाल्दाखेरि कसैले त्यो वेबसाइट खोलेर हेरेन, त्यति रे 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 रेमा तपाईँको त्यो संस्थाको यति दलदल अवस्थामा पऱ्यो। तर पनि म कहिल्यै पनि गलिनँ, कहिल्यै पनि थाकिनँ। त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई म चिर्छु र यी कुराहरू दुधको दुध पानीको पानी बाहिर ल्याउँछु भनेर लागि नै रहेँ, लागि नै रहेँ। पदमुक्त गरियो, पदमुक्त गरेर फेरि चाहिँ मलाई नियुक्ति गरेको उप नै मैले चुनौती दिएर अदालत गएँ, अदालतले मलाई न्याय दियो, फेरि फर्केर काम गर्न थालेँ।
त्यो पद मुक्ति जो गरियो तपाईँलाई, त्यसका पछाडिका कारणहरू के के थिए? तपाईँलाई के कारणले भनिएको थियो, के थियो त्यो चाहिँ?
मेन कुरा तत्कालीन उपप्रधान तथा शिक्षा मन्त्रीले राजनीतिक पूर्वाग्रहित भएर भन्यो, किनभने उहाँले मलाई पटक पटक एक दुईचोटि आफ्नो कार्यकक्षमै बोलाएर वाइसेल हो रे भन्नुभयो। मैले भने म वाइसेल हो होइन, प्रमाण त हजुरले बुझ्नुहोस्। म साझा प्रकाशनको महत्त्व र गरिमालाई बुझेर साझा प्रकाशनलाई जीवन्त राख्नुपर्छ भने अहोरात्र खट्ने मान्छे हो, अरू कुरो मलाई थाहा छैन भने। तर उहाँले चाहिँ मैले गरेका गतिविधिहरू छानबिन गर्ने भनेर गणेश ढकालको नाममा एउटा छानबिन कमिटी गठन गर्नुभयो शिक्षा मन्त्रालयले। त्यो समितिले दिएको रिपोर्ट पनि उहाँले हेर्नु भने त्यो समितिमा त्यो रिपोर्ट अहिले पनि म हजुरले चाहियो भने म यहीँ छोडेर जान्छु, त्यो रिपोर्ट मेरो अहिले गाडीमा छ। त्यहाँ काहीँ पनि त्यो डोलेन्द्र प्रसाद शर्माले अनियमितता गर्यो भने काहीँ पनि छैन हेर्नुहोस्। सबै सञ्चालक समितिले गरेका निर्णयहरूलाई मैले कार्यान्वयन गरेँ हो। भनेपछि के हो भने त्यहाँ उहाँको आफ्नो स्वार्थ सिद्ध गर्नुपर्ने थियो, उहाँले आफ्ना मान्छेहरूलाई नियुक्ति गर्नुपर्ने थियो, आफ्ना मान्छेहरूलाई त्यहाँ सम्वर्धन गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि उहाँले त्यो आरोप मात्रै लगाउनु भयो। मैले फेरि उहाँलाई यो भनेर पन्छिन खोजेको होइन, होइन भने उहाँले छानबिन समिति गठन गरेपछि मलाई किन कारवाही गर्नु भएन? कारवाही गरेको भए यहाँ यहाँ यसले चाहिँ अनियमितता गरे रहेछ भनेर मलाई कारवाही गरेको भए त उहाँ राम्रो हुन्थ्यो, नत्र भने त्यत्तिकै आरोप लगाएर मलाई पदमुक्त गर्नु त्यसले त न्याय त भएन, न संस्थाले न्याय पायो। एउटा गति लिएको थियो। हजुरले 2073 जब पुसमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 26 गते साझा प्रकाशनको प्राङ्गणमा भएका कार्यक्रमलाई अध्ययन गरेर त्यतिखेर गुरुप्रसाद घिमिरेको कविता सङ्ग्रह विमोचन कार्यक्रममा तत्कालीन सरकारमा त शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको मिलो दुईवटा पार्टीको संयुक्त सरकार थियो। त्यसमा शेरबहादुर देउवा आउनुभयो, साझा प्रकाशनको प्राङ्गण हेरिसकेपछि उहाँ सिधै बालुवाटारमा गएर तत्कालीन प्रधानमन्त्रीलाई भेटेर साझा प्रकाशन 26 गते लिलाम हुँदै रहेछ, मैले आज साझा प्रकाशन सबै गतिविधि हेरेर यसलाई तुरुन्तै यसको महत्त्व, यसको इतिहास, यसको गरिमालाई हेरेर तुरुन्तै रोकिदिनुपर्छ, सरकारले पैसा दिनुपर्छ भनेर 30 करोड रुपियाँ दाम नदिएको भए आज साझा प्रकाशनको विषयमा हजुर म अहिले यसरी दृष्टिकोणमा आफ्ना दृष्टिहरू प्रसारण गर्न सक्दैन थियो।
यो विगतका कुरा भयो होइन, अब वर्तमानका कुरा गरौँ। वर्तमानका कुरा गर्दा तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, कता कता अलमल्लिरहेको छ भनेर। त्यो अलमल कहिलेसम्म रहिरहन्छ, के हुन्छ, या त्यहाँबाट एउटा गति दिनका लागि, एउटा दिशा पक्ड्नका लागि के कामहरू भइरहेछन्?
सबभन्दा पहिला त साझा प्रकाशनले गति लिने हो भने सरकारवाला कसैले पनि रे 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 रेमा अर्काको कुरा सुनेर दृष्टिकोण बनाउनु हुँदैन, एक नम्बर। दोस्रो कुरा के हो भने चाहिँ साझा प्रकाशनको स्थापना कालदेखि साझा प्रकाशनले गर्दै आएको काम टपक्क चाहिँ निजी प्रकाशनलाई दिइयो, तर साझा प्रकाशनको आय व्ययलाई सन्तुलन गरिएन, कर्मचारी साथीहरू पनि कटौती गरिएन, कार्यालयहरू पनि कटौती गरिएन।
कुनै पनि विकल्प नदिइकन सिधै चाहिने साझा प्रकाशनले गर्दै आएको सामुदायिक विद्यालयको पाठ्यपुस्तक उत्पादन तथा बिक्री वितरण कामबाट यसलाई वञ्चित गर्यो। एक नम्बर काम त्यो नगर्नु पर्थ्यो, त्यो गरियो। दोस्रो त्यो गरिसकेपछि साझा प्रकाशनको बारेमा त्यसको आय व्ययलाई सन्तुलन गर्ने भने त्यहाँको नेतृत्वले कहिल्यै पनि सोचेन। अब हामीसँग जनकको काममा हामीले वितरण गर्थ्यौँ त्यो छैन, अब अर्को काम खोज्नुपर्छ भने कहिल्यै पनि त्यहाँको नेतृत्वकर्ताले अर्को कामको खोजी नै गरेन। र अर्को कुरा के भने भाषा साहित्य कला पत्रकारिताको जगेर्ना गर्ने यसको मूल काम थियो, त्यो मूल लक्ष्य प्राप्ति गर्नतिर यो संस्था लागेन। किनभने केही निजी प्रकाशन र केही निजी स्वार्थ राखेकाहरूले साझा प्रकाशन सिद्धियो भनेर हल्ला फैलाएर त्यहाँका राम्रा कृतिहरूमा आँखा गाडे। बीपीका कृति, पारिजातका कृति, कृष्ण धरावासीका कृति, राष्ट्रकवि माधव घिमिरेका कृति, सत्यमोहन जोशीका कृति लगायत युवा पुस्ताका राम्रा स्रष्टाहरूका किताबहरू, पाण्डुलिपिहरू त्यहाँबाट अन्त लान पाइन्छ भनेर साझा प्रकाशन सिद्धियो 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 भन्ने रिमर फैलाइयो। त्यही रिमरको पछाडिमा रे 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 रेमा सबै लागेर साझा प्रकाशन अन्ततः के भने रियल सिद्धाउने वातावरण अगाडि बढाइयो। जब 2046 सालमा साझा प्रकाशनको प्राङ्गणमा समस्या आयो, समस्या आयो तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साझा प्रकाशनले गर्दै आएको काम साझालाई नदिने, अहिले अर्को कुरा नगर्ने भनिसकेपछि साझा प्रकाशनको त्यतिखेरको समस्या टर्यो। हेर्नुहोस्, जब 2060को दशकमा आइसकेपछि यसले गर्दै आएको वितरण काम निजी प्रकाशनलाई दिइयो, त्यतिखेरको नेतृत्वले यसको समस्याहरू सम्बोधन गर्न सकेन। हेर्नुहोस्, सरोकार निकाय सम्माननीय प्रधानमन्त्री अर्थमन्त्रीज्यूकोमा शिक्षा मन्त्रीज्यूकोमा जान सक्नु भएन। नगइसकेपछि के भयो भने चाहिँ यो कामविहीन भयो। त्यसले गर्दाखेरि साझा प्रकाशनले गर्दै आएको कामलाई टपक्क अन्य प्रकाशनलाई दिनुको प्रतिफल हो अहिले साझा प्रकाशनले झेल्नु परेको। र अर्को कुरा फेरि के हो भने जब एउटा गति लिइरहेको थियो, बजारले खोजेका साहित्यिक कृतिहरू छापिरहेको थियो, अन्य प्रकाशनमा गएका कृतिहरू फिर्ता लिएर छापिरहेको थियो, त्यतिखेर के भयो भने चाहिँ साझा प्रकाशनमा अरबौँको थियो जसका कर्मचारी साथीहरूले तलब खान पाएका छैनन्, जुन संस्थाका कर्मचारीले तलब खान पाएका छैनन्, जसमा सामान सप्लाई गरेका 2068 सालमा कागजकोटी र सौरभ नामै लिएँ मैले हजुरलाई, उनीहरूले 2068 सालमा पाउनुपर्ने करोड रुपियाँ अहिलेसम्म पाएका छैनन्। 68मा म गएको 71 माघ 5मा हो। त्यस्तो संस्थामा अरबौँको अनियमितता भयो भनेर कुन खाताबाट अरबौँको अनियमितता भयो, कुन खातामा लगेर त्यो अरबौँ पैसा राख्यो, कुनै पनि स्रोत कुनै पनि अध्ययन अनुसन्धान नगर्ने रे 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 गरेर सूचना सम्प्रेषण भए। त्यसैको लोही लोहीमा केही लोहितेहरू लाग्नुभयो, त्यो उहाँहरूको चाहिँ त्यो लगाइले अन्ततगत के भयो भने त्यसलाई फेरि अर्को भ्रम सिर्जना गरे, ऊ के हो ढोलेन्द्र प्रसाद शर्माको नेतृत्वले पनि के गरेको त भन्ने कुरा रिमरहरू फैलिसकेपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पुष्पकमल दाहालले 30 करोड रुपियाँ दाम दिनुभयो। त्यो 30 करोड रुपियाँ दामले साझाको समस्या समाधान हुन सकेन। अर्को 25 करोड रुपियाँ दाम दियो भने साझा प्रकाशनले समय सापेक्ष फड्को मार्छ। मैले सार्वजनिक गरेका 26वटा बुँदाहरू कार्यान्वयन गर्न दिनुहोस्, सिद्धिएको होइन सिद्धाइएको संस्था साझा प्रकाशनलाई जीवन्त रूप प्रदान गर्न सकिन्छ भने म इन्टरनेसनल नेसनल रूपमै यसको चाहिँ नमुना पेस गर्छु भनेर 26 बुँदे कार्ययोजना सार्वजनिक गरेका थिएँ। हेर्नुहोस्, जुन दिन मैले मिडियाकर्मी साथीहरूलाई बोलाएर त्यो कार्ययोजना सार्वजनिक गरेँ, त्यो दिनदेखि नै साझा प्रकाशन सिद्धाउनेहरू विगतका व्यवस्थापकहरू, विगतका सञ्चालकहरू आत्तिनुभयो। त्यसपछि लगाएर यो डोलेन्द्र प्रसाद शर्मालाई कसरी हटाउन सकिन्छ भनेर प्रपगान्डा रच्न थाल्नुभयो। कहिले भ्रष्टाचार गर्यो भनेर लाग्नुभयो, कहाँबाट गर्यो, कुन खाताबाट पैसा ल्यायो, कहाँ लगेर राख्यो, त्यो पनि कहीँ भन्नु भएन। कहिले चाहिँ नियुक्ति चित्रलेखा यादव तत्कालीन शिक्षा मन्त्री धनीराम पौडेललाई जोडेर मैले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो प्रभावमा पारेर फेरि 4 वर्ष कार्यकाल थपेँ भनेर, ताकि मेरो कार्यकाल थपेकै दिएन। हेर्नुहोस्, त्यस्तो रिमरहरू फैलाइदिनु भयो। त्यो रिमरले गर्दाखेरि त्यो झन् मैले भने नि त्यो के न अगाडि बढ्ने न पछाडि छन्, ती अल्मलिन पर्यो। त्यो अल्मलाइमा आफ्नै केही स्वार्थ सिद्ध गर्न सकिन्छ कि भने, तर मैले हेर्नुहोस् कहिले थाकिनँ, कहिले पनि आफूलाई कमजोर बनाइन, जतिसुकै चुनौतीहरू आए पनि फेस गर्दै अगाडि बढेँ, फेस गरेको गरेँ। त्यहाँपछि लाएर लेखा परीक्षण हेर्नुहोस्, साझा प्रकाशनको इतिहासमा अहिलेसम्म नभएको महालेखाबाट लेखा परीक्षण गराउन थालेको छु। किनभने अब लेखा परीक्षण भयो भने त्यसको त दुधको दुध पानीको पानी छुट्टिन्छ, संस्थाको मेरुदण्ड कसले भाँचेको रहेछ, कसको कार्यकालमा त्यो आयव्ययमा ह्रास आएको रहेछ, त्यो पैसा कहाँ गएको रहेछ, के गएको रहेछ भन्ने त देखिन्छ नि। त्यसले गर्दाखेरि अहिले पनि म यो अर्नीको टेलिभिजन मार्फत सबै जसले अहिले यो हेरिराख्नु छ रिक्वेस्ट, उहाँलाई के भन्छु भने साझा प्रकाशनको लेखा परीक्षण नभएसम्म यो गन्जागोल रहि नै रहन्छ, मान्छेले भ्रम सिर्जना गरि नै रहन्छन्। यो भ्रममा नपरिकन साझा प्रकाशनको बारेमा अतोपान्त बुझ्न, साझा कसले खाएको, साझा प्रकाशनका ती फाइलहरू कहाँ गए, कहाँ गाडिएका छन्, त्यहाँको टिनको पाताले के बोलेछ, यो जुन बादलभित्रको काम हजुरले पढ्नुभयो भने साझा र सपनाकी रानीमा मैले जे लेखेको छु सबै प्रमाणहरू यहाँभित्र छ। हेर्नुहोस्, साझा प्रकाशन कसरी सिद्धियो?
हुन्छ, यो बादलभित्रको घामका विषयमा एकछिनमा कुरा गरौँला। मैले यहाँसँग त्यही प्रश्न फेरि दोहोऱ्याएँ। हुन त यहाँले भन्नुभयो लेखा परीक्षणको काम त्यो भइरहेछ होइन, यति बेला तपाईँले अघि बढाएका काम भनौँ न, लामो समय त लेखा परीक्षण हुन सकेको थिएन, त्यो गर्नुभयो। अरू के के भाषण अहिले?
अहिले साझा प्रकाशनमा सबभन्दा पहिलो त जीर्ण भवन, त्यसको पुनर्निर्माण प्राधिकरणले टेन्डरै निकालिसक्यो। अब त्यहाँ अत्याधुनिक भवन बन्दैछ। त्यो भवन बन्यो भने साझा प्रकाशनको मासिक 30 देखि 40 लाख रुपियाँ त्यही भवनले कमाउँछ। किनभने पुल्चोकको त्यस्तो प्राइम ठाउँमा मुटुमा जमिन बन्दैछ, एउटा त्यसको फाइल अगाडि बढेर लगभग टुङ्गियो, टेन्डरै निस्किसक्यो, एउटा काम। दोस्रो काम त्यसको लेखा परीक्षण भइ नै राखेको छ। तेस्रो काम भिआरएस जुन उपादानमा निस्कनुभएको 68 सालदेखि र हामीले स्वैच्छिक अवकाश ल्याएका कर्मचारी साथीहरूलाई विदाई गरिएको थियो 138 जना, ती 138 जना कर्मचारी साथीहरूलाई पैसा दिने गरी फाइल अगाडि बढ्यो। आज मात्र सहकारी मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पुगेको छ, उहाँहरूले पैसा पाउनुहुन्छ। र अर्को कुरा हजुर के छ भने यत्र त्यत्र छरिएर लगेका लेखकहरूलाई फेरि साझा प्रकाशनमा गोलबन्द गरिएको छ। सबैका कृतिहरू फेरि फर्काएर साझा प्रकाशनमा लगिन्छ। हजुरले स्वरूपभक्त कुलपति सर्वभक्त हिजोसम्म थियो उहाँको कार्यकाल सिद्धियो, सर्वभक्तले समेत साझा प्रकाशनमा मलाई पदमुक्त गरिसक्यो, अब यो साझा रहँदैन भनेर आफ्ना सबै कृतिहरू अन्य प्रकाशनलाई दिनुभयो। फेरि मैले उहाँलाई भेटेर भने साझा प्रकाशन छोडेर तपाईँहरू जान पाउनु, यदि तपाईँहरू जानुभयो भने पनि हामी साझाले तपाईँहरूको कृति छापि नै रहन्छ। किनभने साझा प्रकाशनले रोयल्टी दिन बाँकी छ, आउनुहोस् हिसाब गरेर रोयल्टी म दिन्छु। त्यसले गर्दाखेरि अहिले के भएको छ भने बाहिरको जस्तै बिपीकै कृतिहरू हेर्नुहोस् अहिले साझाले छापिरहेछ, कृष्ण धरावासीकै कृतिहरू हेर्नुहोस् पुरानो मात्रै होइन नयाँ कृतिहरू पनि छाप्न सुरु गरेको छ। त्यसले गर्दाखेरि साझा प्रकाशन जुन उद्देश्यका साथ स्थापना गरिएको छ अहिले सबै सरोकार निकायलाई साझा प्रकाशनको महत्त्व र गरिमा बुझाएर कृतिहरू फेरि फिर्ता ल्याइएको छ। भनेपछि भवन बन्दैछ, त्यहाँ चाहिँ त्यो निर्माणाधीन भवन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले दिनुभएको 4 करोड र तत्कालीन सहकारी मन्त्रीले दिनुभएको 3.5 करोड रुपियाँ दाम 7.5 करोड रुपियाँ दामबाट सम्पन्न हुन नसकेको भवन त्यो सम्पन्न गर्नको लागि त्यसको इस्टिमेट गरेर पुनर्निर्माण प्राधिकरणको कार्यालय ललितपुरबाटै इस्टिमेट गराएर त्यो फाइल पनि अगाडि बढाइएको छ। त्यसले गर्दाखेरि साझा प्रकाशनका जति पनि समस्याहरू छन् ती समस्यालाई सम्बोधन गर्ने गरी हामीले सार्वजनिक गरेको 26 बुँदे कार्ययोजना हजुरले वेबसाइटमा हेर्नुभयो भने हुन्छ अथवा हजुरलाई मैले उपलब्ध गराउँछु, तिनीहरूलाई कार्यान्वयन गर्नको लागि अगाडि बढेको छ। र संस्थाको आय बेला सन्तुलन गरिएको छ। पहिला मासिक 76 लाख रुपियाँ खर्च थियो, अहिले 16 लाख रुपियाँमा झारिएको छ। र अहिले ऋण खोजेर होइन, मासिक कमाएरै उत्पादन गरेर मासिक तलब खाइएको छ। र बिस्तारै बिस्तारै ऋणहरू पनि तिर्ने क्रमहरू बिस्तारै बिस्तारै तिरिँदैछ,
भनेपछि तलब खुवाउनका लागि ऋण खोज्नु परेको छैन, अहिले आफ्नै साझाकै कमाइले कर्मचारीहरू अघि कर्मचारीहरूको तलब वितरण भइरहेछ।
छैन कमाइले अगाडि बढेको छ, भुक्तानी भइरहेछ।
अब तपाईँले जुन बादलभित्रको घाम जो अघि देखाइरहनु भएको थियो, के हो यो चाहिँ? हुन त अलिकति भन्नुभयो साझाका विषयमा धेरै बुझ्नका लागि भनेर भन्नुभयो, के छ यो बादलभित्रको घाममा?
वास्तवमा यो बादलभित्रको घाममा 18वटा निबन्धहरू छन् मैले लेखेको।
यो तपाईँले लेख्नुभयो होइन?
यसमा मैले साझा प्रकाशनमा प्रवेश गरिसकेपछि साझालाई मात्र मैले नजिकबाट निहालिनँ। नेपाल सरकारको पहिलो बैठक लीलामणि पौडेल मुख्य सचिव हुनुहुन्थ्यो, उहाँले बोलाएको एउटा बैठकमा गएको थिएँ, त्यहाँ धेरै विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो। त्यो बैठकको दिनदेखि आजसम्म म अहिले हजुरको यो टेलिभिजन आउँदा जेलसम्म मैले के देखेँ, के भोगेँ, के सुने, यथार्थ के रहेछ कर्मचारी बिउभित्र भन्ने यहाँ एउटा निबन्धमा नेपालको कर्मचारी तन्त्र कस्तो रहेछ, कृष्ण बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एउटा इन्टरभ्यू दिनुभएको थियो। हेर्नुहोस्, मैले गर्न खोजेको कर्मचारीले दिएन भनेर एउटा प्रधानमन्त्रीले यो के भन्नुभयो होला, किन कसले दिएन होला, मलाई त्यो थियो। पछि मैले यसो आफूले जिम्मेवारी लिइसकेपछि कर्मचारी तन्त्रले कसरी काम गर्न दिँदो रहन्छ त्यो सबै कुराहरू थियो। एउटै चाहिने मन्त्री चित्रलेखा यादव हुनुहुन्थ्यो शिक्षा मन्त्री, उहाँले पहिला विश्वप्रकाश पण्डित सचिव हुनुहुन्थ्यो, हेर्नुहोस् नामै लिएँ मैले विश्वप्रकाश पण्डित, उहाँले 2071 साल मङ्सिर 8 गते साझा प्रकाशन नेपाल सरकारको संस्था हो, यसमा नियुक्ति गर्न मिल्छ, यसमा फलाना फलानालाई नियुक्ति गर्ने पाऊँ माननीय मन्त्रीज्यू भनेर शिक्षा विभागका उपनिर्देशक विष्णु प्रसाद अधिकारी र उपसचिव बलराम तिमल्सिनालाई नियुक्ति गर्ने भनेर टिप्पणी नै उठाउनु भयो। त्यो टिप्पणीमा 2071 साल मङ्सिर 8 गते तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवले सदर गर्नुभयो, उहाँहरू नियुक्त हुनुभयो साझा प्रकाशनमा। पछि जब हामीलाई नियुक्ति गर्ने बेलामा 2072 साल असार 10 गते माननीय मन्त्रीज्यू नेपाल सरकारको साझा प्रकाशनमा लगानी छैन, यो अंशिदारहरूको निजी प्रकाशन यसमा नियुक्ति गर्न मिल्दैन भनेर टिप्पणी उठाउनु भयो। भनेपछि एउटै संस्था, एउटै मन्त्री, एउटै सचिवले 8 महिनाको अन्तरालमा दुई दुईवटा पर्सपेक्टिभबाट काम गर्छ भने यो देश कसरी चलेको छ, साझा प्रकाशनप्रति राज्यले हेर्ने दृष्टिकोण कस्तो छ? एउटा विशिष्ट श्रेणीको सचिवले त त्यस्तो लेख्नुहुन्छ भने अरूको के कुरा गर्ने भने त हो। मैले जे देखेँ ती सबैलाई साहित्यिक मालामा उदेर साझा प्रकाशन मात्र होइन, देश यसरी चलेको छ, साझा प्रकाशन सिद्धिएको भने यसरी सिद्धाइएको छ। हजुरको साझा प्रकाशनमा भवन बनाउन भनेर पैसा दियो, त्यो भवनको फाइलै छैन आज। हेर्नुहोस् त, त्यो फाइल कसले खोज्ने? मैले त जब फाइल खोज्न थाल्छु त्यहाँ मलाई लखट्नलाई त्यहाँनिर आवाजहरू बुलन्द बनाइन्छ। हेर्नुहोस् त्यो फाइलहरू कर्मचारी र कर्मचारीहरूलाई अगाडि सारिन्छ, तर पर्दाभित्र त अर्को हुन्छ।
कर्मचारीबाट?
त्यो विचार कर्मचारीहरू, फेरि कर्मचारी जो चाहिँ जिम्मेवारी बसेर त्यहाँ प्रशासनमा बस्नुभयो 22-22 वर्ष, यदि संस्था धराशायी बनायो भने त्यहीँकै कर्मचारीले बनाएको नि, न हजुर गएर बनाएको न मैले गएर गराएको, बाहिरी मान्छेले गएर त्यहाँको केही काम गरे हुन्छ र गर्नु त तिनीहरूले। भनेपछि आफूले 22-22 वर्ष नेतृत्व लिँदाखेरि त्यहाँको केही पनि काम हेरिँदैन, जम्मै फाइल मिलाउने मात्र काम हुन्छ। एचएमटी मिसिन तपाईँको त्यतिखेर बजार रेट 55 लाख छ, म भनिरहेको छु जम्मा 55 लाख, तर फाइल मिलाइयो 1 करोड 77 लाख रुपियाँमा ल्याइयो। अब यो कसलाई दिने मैले यो दोष? फाइल मिलाए पुग्दो रहेछ फेरि यो देशमा। हेर्नुहोस् त, फाइल मिलाए जे पनि गर्न पाइने। 136 रुपियाँ किलोको पेपर मैले 102मा किनेँ, सबभन्दा ठुलो भ्रष्टाचारी म भएँ। हेर्नुहोस् त्यो विडम्बना। भनेपछि 600 रुपियाँमा किन्ने प्लेट मैले 400मा किनेँ, हेर्नु सबभन्दा ठुलो भ्रष्टाचारी म भएँ। भनेपछि मैले भन्न खोजेको के हो भने चाहिँ वास्तवमा साझा प्रकाशनका विगतदेखि वर्तमानसम्मका फाइलहरू एक एक गरेर अध्ययन नगरेसम्म र साझा प्रकाशन यो दुरावस्थामा ल्याउनेहरूलाई कारवाही नगरेसम्म साझा होइन यो देशले न्याय पाउँदैन।
हुन्छ
साझा त एउटा बिम्ब मात्र। हेर्नुहोस् मैले यहाँ हजुरको यहाँ लेखेको छु, मिडियाले एउटा संस्थालाई कसरी ध्वजा बढाउन सक्छ र मिडियाले चाहिने विकृतिहरूलाई कसरी चिर्न सक्छ र विकृतिहरूलाई कसरी उसको पखेटाले छोप्न सक्छ भन्ने कुरा नि मैले यहाँ चित्रण गरेको छु।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मा। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
भनेपछि यो बादलभित्रको घाम तपाईँ साझा प्रकाशनमा प्रवेश गरिसकेपछि यताका तपाईँका अनुभूतिहरू, भोगाईहरू, तपाईँले जे त्यहाँ देख्नुभयो त्यही कुराहरू लेख्नु भएको छ।
हजुर हो, मैले जे देखेँ त्यसलाई यहाँ उतारेँ।
भनेपछि साझा प्रकाशन बुझ्नका लागि यो पुस्तक पर्याप्त छ।
साझा प्रकाशन मात्र होइन, साझाको त मैले अधोपान्ते यहाँ साझा र सपनाकी रानी भन्ने कुरामा त्यहाँ भएका विकृति विसङ्गति सबैलाई सप्रमाण यहाँ गरेको छु। त्यो मात्र नभएर कर्मचारी तन्त्र, मिडिया, मान्छेको चरित्र सबै कुरा मैले साझा प्रकाशन गएपछि गिरिजाप्रसाद कोइरालालाई मैले पहिले भेटेको थिएँ। केपी शर्मा ओलीदेखि अहिलेसम्मका प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, सुशील कोइराला हुनुहुन्थ्यो। मैले पद बहाली गर्दा स्वर्गीय तत्कालीन प्रधानमन्त्री सुशील कोइरालादेखि हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसम्म सबैको लेखेको छु मैले, जे देखेँ त्यही लेखेको छु।
जो कर्मचारीहरूको कुरा गर्नुभयो, अघि पनि गरिरहनु भएको थियो, एकदम छोटोमा भन्दा तपाईँको बुझाइमा कस्ता हुने रहेछन् कर्मचारीहरू, कस्ता पाइयो?
मैले साझा प्रकाशनको बारेमा बडो विचित्र छ क्या हेर्नुहोस् न, मैले अन्य एउटा टिप्पणी उठाएर पढेर सुनाएँ यहाँलाई, विश्वप्रकाश पण्डित तत्कालीन सचिवले लेख्नुभएको। र अर्को कुरा हजुरको यो निबन्धको बारेमा मैले एउटा कर्मचारीलाई पनि र सबैलाई काम लाग्ने गरी कुलपति गङ्गा उप्रेतीले यहाँ एउटा भूमिका लेख्दाखेरि, किताबको भूमिका लेख्दाखेरि एउटा प्याराग्राफ म यहाँलाई पढेर सुनाउँछु है त।
हुन्छ।
बादलभित्रको घाम निबन्ध मार्फत मुलुकमा व्याप्त भ्रष्टाचार, प्रशासनमा रहेको ढिलासुस्ती, मान्छेले मान्छेलाई छिर्के लगाउने प्रवृत्ति, केही पत्रकारको अपारदर्शी चरित्र र राजनैतिक नेतृत्वको भ्रष्ट र दोहोरो चरित्रको पर्दाफास भएको पाइन्छ। पेसागत दायित्व र पदीय जिम्मेवारी महसुस गर्ने हो भने यी निबन्धमा नाम लिएका केही पत्रकार र राजनैतिक नेतृत्वमा रहेका व्यक्तिले आफूप्रति लगाइएका आरोपको सत्य तथ्यसहित स्पष्टीकरणको माग गर्दछन् यी निबन्धले भनेर गङ्गा उप्रेतीले आफ्नो भूमिकामै लेख्नु भएको छ। भने मैले जे देखेँ जे भोगेँ सबैको सलल्ल नाम बगाएको छु।
जस्तो यो पुस्तक तपाईँले लेखिरहँदाखेरि जुन पुस्तक लेख्दैछु भनेर केहीलाई पक्कै भन्नुभयो होला होइन, त्यो क्रममा कस्ता प्रतिक्रिया आए तपाईँका सामु?
मैले यो पाण्डुलिपि लिएर जब सत्यमोहन जोशी दाईकोमा पुगेँ, मैले श्रद्धेय सत्यमोहन जोशी दाईलाई दाजु यो किताबको बारेमा हजुरले भूमिका लेखिदिनु पर्यो भने उहाँले 3 दिन राख्नुभयो। 3 दिनपछि मलाई बोलाउनु भयो, म गएँ। भाइ मैले साझालाई विगतदेखि निहालिरहेको छु। साझा प्रकाशनको विक्रमसम्म 1970 सालमा स्थापना भएको संस्था 2075 सालसम्म सबै गतिविधिहरू मलाई, किनभने म अहिले 100 वर्ष पुग्न लागेँ, मलाई यो 100 वर्षकै गतिविधिहरू सबै थाहा छ। मैले भन्छु यो किताब तपाईँ ननिकाल्नुहोस्, किनभने यति धेरै सत्यमा आधारित भएर तपाईँले यो किताब लेख्नुभयो, यो किताब अहिले रोक्नुहोस् सत्यमोहन जोशी दाईले भन्नुभयो भने प्रदीप नेपालले भाइ यो किताब अहिले ननिकाल भन्नुभयो। त्यति मात्र होइन, मलाई यो किताब निकाल्नु हुँदैन भन्ने मान्छेहरू सबै व्यापक स्रष्टाहरू यो किताब ननिकाल अहिले, किन यस्तो सत्यता कसैले पचन नभन्नुहुन्थ्यो। तर मातृका पोखरेल प्रज्ञापतिसँग प्रज्ञा मातृका पोखरेलले के भन्नुभयो मलाई भने, डोलनजी यो तपाईँले निकाल्नु भने कमसेकम एकजना मान्छे त रहेछ नि नेपालमा साहित्यिक क्षेत्रमा पनि यथार्थ कुरो ल्याउने, यो तपाईँले निकाल्नुहोस्, यो विमोचन गर्दाखेरि म आउँछु भनेर मलाई उहाँले ढाडस दिनुभयो। पछि मैले सत्यमोहन जोशी दाईलाई दाजु प्लिज लेखिदिनुहोस्, लेख्न मिल्छ भने, होइन भने म त यो निकालिने निर्णय गरेँ भने त्यसै मैले यो निकालेँ। हेर्नुहोस् उहाँले विमोचन दिँदैन बोलेका कुराहरू पनि यहाँले सुन्नुभयो भने, सोध्नुभयो भने त्यहाँ किन सयौँ मान्छेहरू हुनुहुन्थ्यो, वरिष्ठ स्रष्टाहरू सबै उपस्थित हुनुहुन्थ्यो। गङ्गा उप्रेती सर मात्र होइन, राजेन्द्र सुवेदी सर मात्र होइन, तानाना शर्मा मात्र होइन, सबै मूर्धन्य स्वनामधन्य मूर्धन्य स्रष्टाहरूको उपस्थिति त्यहाँ थियो। बैरागी काइलामा सबैजनाले के भन्थ्यो, ओहो यसरी यथार्थपूर्वक लेख्ने मान्छे कोही थिएन, तर लेख्यो गाँठे यसले हिक्मत गर्यो भने यो जम्मा 25% हो। हेर्नुहोस् 75% यहाँभित्रको पर्दा त खोल्न अझै बाँकी छ भने यो हजुरले पढ्नुभयो भने मैले जे देखेँ कर्मचारीमा हेर्नुहोस्, राम्रा कर्मचारी छैनन् मैले भन्न खोजेको होइन, एक राम्रा कर्मचारीको पनि मैले कामको सिलसिलामा भेटेकाहरूलाई राम्रै भनेर लेखेको छु। जस्तै उदाहरणकै लागि हजुरले भन्नुहुन्छ भने साझा प्रकाशनमा मैले साधारण सभाबाट साझा प्रकाशनलाई नेपाली भाषा प्रकाशनी समिति ऐन विशेष ऐनमा लानुपर्छ भनेर साधारण सभाबाट पास गरेर तत्कालीन शिक्षा मन्त्री, तत्कालीन शिक्षा सचिव, संवैधानिक हजुरले रन्जु झा नामैले तत्कालीन सभापति हुनुहुन्थ्यो, शिक्षा समितिको सभापति महिला बालबालिका शिक्षामा, तत्कालीन पछि उहाँ शिक्षा मन्त्री पनि धनीराम पौडेल, उहाँहरूले बोलेको कुरा पनि मैले यहाँ लेखेको छु। कसैको कुरालाई चढाएको, कसैको कुरालाई बढाएको, कसैको कुरालाई घटाएको मैले छैन। भनेपछि मैले साझा प्रकाशनको मात्र होइन कि यो देश चलाउने कुरालाई, जस्तै हजुरको त देश त सिस्टमले चल्यो नि, नीतिले चल्यो नि, नियम छ नि, मन्त्रीज्यूको लाइन के छ हामी त्यो लाइनमा काम गर्छौँ भन्नुभयो मलाई। तत्कालीन समय शिक्षा मन्त्रालयमा हाम्रो शिक्षा मन्त्रालय प्रवक्ताले सर म अन्यायमा परेँ, मैले यस्तो भ्रष्टाचार केही गरेको छैन, साझा प्रकाश खातामा 1 रुपियाँ छैन, यो कुरामा तपाईँले अलिक गम्भीर भएर सोचिदिनु पर्छ सर, मन्त्रीज्यूलाई कुरा पुऱ्याइदिनु पर्यो भन्दाखेरि मैले मन्त्रीज्यूलाई पटक पटक भने डोलनजी यसको बारेमा, तर मन्त्रीज्यूको लाइन क्लियरली तपाईँलाई हटाउनु पर्ने भन्ने छ, त्यो एउटा सिस्टमको कुरा नगर्नुहोस् भनेर मैले उहाँलाई मलाई नियुक्ति गरेको साधारण सभाले हो, के अरे सञ्चालक समितिले हो भने हटाउने त सञ्चालक समितिले हो नि, स्पष्टीकरण सोचे नि सञ्चालक समितिले कसरी यो शिक्षा मन्त्रालयले मलाई महाप्रबन्धकको रूपमा हटाउन मिल्छ, यो त कानुनले नदिने कुरा कसरी गर्नुहुन्छ भन्दाखेरि डोलनजी त्यो कुरा कानुनको कुरै छोडिदिनुहोस्, मन्त्रीज्यूको लाइन तपाईँलाई जसरी हटाउनुपर्छ भनेपछि हेर्नुहोस् मन्त्रीको लाइनलाई उहाँले इम्प्लिमेन्ट गर्ने होइन नि, उहाँले त मन्त्रीज्यूलाई के भन्नु पर्थ्यो भने यसको ऐन यस्तो छ, यसको विनियमावली यस्तो छ, यसरी गर्न मिल्दैन मन्त्रीज्यू, म यसमा सिग्नेचर गर्दिनँ भन्नुपर्छ पर्दैन। मलाई हटाउने बेलामा बालकृष्ण पन्थीले स्पष्टीकरण सोध्न मिल्ने, पछि चाहिँ साझा प्रकाशन यो निजी प्रकाशन हो, यो सहकारी मन्त्रालय अन्तर्गतको हो, यो सहकारी ऐनले गभर्न गर्छ, यसमा मैले चाहिने सिग्नेचर गर्दिनँ भन्नुभयो। मैले नामै लिएको छु फेरि पनि अहिले हेर्नुहोस् हजुर गरिमामय मिडियाबाट। मैले भन्न खोजेको के हो भने के ठिक के बेठिक त ऐन नियम कानुनले तर्जुमा गर्ने कि व्यक्तिको इन्फ्लुएन्सले तर्जुमा गर्ने। आज नेपालले यो दुरावस्था झेल्नुको पछाडि व्यक्तिको इन्फ्लुएन्सले हो, सिस्टमको इन्फ्लुएन्स हुनुपर्थ्यो, नीतिले गभर्न गरेको भए यो अवस्था आउँदैन थियो। हेर्नु साझा त एउटा बिम्ब मात्र हो। हेर्नुहोस् तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले मलाई भनेकै कुरा म यहाँ भन्छु, डोलेन्द्र भाइ के गर्छु भन्ने इच्छा शक्ति बोकेर तपाईँ आउनुभएछ, तर तपाईँलाई गर्न दिँदैन, उहाँले भनेकै कुरा मैले भने। पछि मलाई हेर्नुहोस् बाबुराम भट्टराई कहाँ मैले आशीर्वचन लिने बेलामा सबै कहाँ पुगेको हेर्नुहोस्, मैले वामदेव गौतम हुनुहुन्थ्यो त्यतिखेर गृह उपप्रधान तथा गृहमन्त्री, उहाँबाट सुरु गरेर मैले सबैकोमा आशीर्वचन लिन जाँदाखेरि यो संस्था यस्तो ध्वजा ध्वजा भएको छ, धराशायी भएको छ, यसमा धेरै आमूल सुधार चाहिन्छ, डोलनजी कमसेकम तपाईँ आउनुहोस्, आउनुभएछ, ल हाम्रो आशीर्वचन छ, हाम्रो पार्टीले तपाईँलाई सपोर्ट गर्छ भनेर कसले भन्नु भएन भने त म अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूकोमा नि पुगेको म, पुष्पकमल दाहालकोमा पनि पुगेको म, सुशील कोइरालाकोमा पुगेको म, माधव कुमार नेपालकोमा पनि पुगेको म, सबै स्रष्टाहरूकोमा राष्ट्रकविदेखि लिएर सत्यमोहन जोशी, बैरागी काइँला सबै कहाँ पुगेर मैले आज साझा प्रकाशन नेतृत्व लिएँ। यो साझा प्रकाशन बडो दलदल अवस्थामा फसाइएको रहेछ, यसलाई त्यहाँबाट उतार्नु पर्यो। यो एउटा गाई रहेछ, यसलाई दुध दिनान्जेल छ सबैले दुहेर खाए। अब हाम्रो हिन्दू कल्चरमा त, हाम्रो नेपालको संविधानमा त गाईलाई त काट्न मिल्दैन, काट्न मिल्ने भएको भए यसले काटेर त्यो पनि खाइदिन्थ्यो। हेर्नु बाटोमा चाहिँ पुरै चाहिँ खुट्टा भाँचेर पुरा अस्वस्थ बनाएर रहेको छन्, यसलाई हामीले संरक्षण सम्वर्धन गर्नु पऱ्यो हजुर भनेर मैले आइसियुमा ल्याएर राखेको छु। यसलाई तपाईँहरूले गरिदिनु पऱ्यो, यसको शल्यक्रिया गर्नु पऱ्यो, यसको रोग पत्ता लगाउनु पऱ्यो। रोग पनि मैले पत्ता लगाएँ। अब यसको औषधि तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु पौडेल, मैले उहाँलाई भने यसको औषधि बोकेर हिँड्नुभएको छ विष्णु पौडेलले, उहाँले दिनु पऱ्यो। भन्न खोजेको के भने आर्थिक रूपमा टाट पल्टेको संस्थालाई त पैसै चाहिएको थियो। मैले अरबौँको संस्था साझा प्रकाशनका हेर यति प्राइम ठाउँमा जमिनहरू थियो, त्यो जमिन राज्यले लिएर भए पनि साझा प्रकाशनलाई समृद्धि गरिदिनुपर्छ भनेर मैले भनेको। त्यसले गर्दाखेरि यो किताबभित्र मैले एउटा पाटोलाई मात्रै हेरेको छैन, हेर्नुहोस् धेरै पाटोलाई मैले निहालेको छु। त्यो पनि पटक पटक मैले भने बादलभित्रको काम जब 25% यथार्थ उघारेको छ, यसले देशको यथार्थ 25% उघारेको छ। अब 75% उघार्ने काम गर्छ यसले धेरै छिटै। अर्को कृति आउँदैछ, त्यो अर्को कृतिमा मैले धेरै कुराहरू ल्याउँछु। हेर्नुहोस् मैले भन्न खोजेको के हो भने कर्मचारी तन्त्रले
त्यो अर्को पनि यही साझाकै विषयमा नै छ होइन पुरै?
मैले अर्को कृति जहाँ म नेपाल खोजिरहेको छु, म नेपालमै छु तर म नेपाल खोजिरहेको छु भनेर मैले नेपालकै पेरिफेरीमै लेख्दैछु। त्यसले गर्दा के हो खास भन्नुहुन्छ भने हामी कोही पनि हजुर हामी हेर्नुहोस् आज लाखौँ युवाहरू विदेश पलायन भएका छन्। मैले हेर्नु चाहिँ साझा प्रकाशनमा अडिटको जिम्मा दिएका साथी शाक्य भन्ने हुनुहुन्थ्यो, हेर्नुहोस् उहाँहरू लगायत बसन्तजी दुईजनाले त्यहाँको अडिटको जिम्मा लिनुभएको थियो। उहाँहरू दुवैजनामा शाक्यजी विदेश पलायन भइसक्नुभयो, क्यानाडा जानुभयो उहाँ माइग्रेट भएर। मैले भने तपाईँ जस्तो यस्तो क्यापेबल मान्छे किन, हेर्नुहोस् देशको यो नीति हेर्नुहोस्, यो पोलिसी हेर्नुहोस्, यहाँको व्यक्ति इन्फ्लुएन्स यहाँ बसेर हामी काम गर्न सकेन भनेर शाक्य जानुभयो। बसन्तजी जाँदै हुनुहुन्छ, 30-35 जना सिएहरू चाहिँ विदेश पलायन हुँदैछन्। यो त एउटा बिम्ब मात्र हो। यो त हेर्नु मेरै साली नानी शङ्करदेव क्याम्पसबाट मास्टर गर्ने एकजनाले स्टाफ नर्स पार्टी, उहाँहरू दुवैजना अस्ट्रेलिया जानु, अस्ट्रेलियाको सिटिजनसिप लिएर म आज गर्वबोध गरेको छु भनेर लेख्नुभयो उहाँले फेसबुकमा। मैले भन्न खोजेँ यी युवाहरू सबै विदेश पलायन हुने, बुढाखाडा हामी वृद्धहरू यहाँ हुने, त्यहाँ चिलाएर लोभी पापी ढोगी मात्र यहाँ हुने भने भोलि यो देशको भविष्य के हुन्छ भन्नुहोस् न। त्यसले गर्दाखेरि यहाँ समृद्धिको बारेमा त्यहाँ पढ्नुहोस्। मैले एयरपोर्टमा दुबईबाट आउँदाखेरि एकजना भाइले 16 वर्ष दुबईमा काम कतारमा काम गर्दाखेरिको पीडा यहाँ लेखेको छु। किनभने हामी मुखले बोलेर होइन कि हामी व्यवहारमा काम गर्नु पर्यो। मैले साझा प्रकाशन सुधार्छु भन्दाखेरि किन यति धेरै आरोप प्रत्यारोप खेल्नु पर्छ, सरकार निकायले मलाई किन ढाडस दिँदैन? मेरो तालुक मन्त्रालयले चाह्यो भने त मलाई सस्पेन्ड गर्न सक्छ नि, छानबिन गर्न सक्छ नि। म माथि लागेको आरोप ठिक हुन् कि बेठिक हुन् भने त गोपाल मानले गर्नुभयो त पुरै रिमार फैलाएर जानुभयो त, खोइ त त्यो अहिले म बोकेर हिँडेको छु, त्यो हेर्नु त म माथि छानबिन गरेको रिपोर्ट सार्वजनिक पनि भएन, आखिर त्यो त्यत्तिकै थन्काएर राख्यो, तर पनि मैले त्यो प्रति बोकेर हिँडेको छु, मैले अन्याय गरेको हो होइन भने। त्यसले गर्दाखेरि यो बादलभित्र घाम समग्रमा मैले नेपाली साहित्य आकाशका विमानहरू चालकहरूले पनि कसरी विमान चलाउनु भएको छ, किन पाइलट हो नि सबभन्दा राम्रो त, विमानलाई सकुशल अवतरण गर्ने त पाइलट हो।
अब
ती पाइलटहरू पनि एउटा बातको एउटा विचारको झन्डामुनि बसेर आफ्ना विचारहरूलाई कसरी कुण्ठित गराउनु पर्छ। विद्वानहरू भनेको त हजुरको एउटा विचारको मुनि बस्ने होइन नि, विचारभन्दा माथि उठेर देशको समृद्धिको मार्गहरू प्रशस्त गर्नलाई त्यो वे आउटहरू दिनुपर्ने, त्यहाँ पनि किन हुन सकेको छैन भन्ने कुरा पनि मैले यहाँ लेखेको छु।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा यहाँले अघि भन्दै हुनुहुन्थ्यो जुन पुस्तक प्रकाशन पूर्व जुन पुस्तकको पाण्डुलिपि लिएर जहाँ जहाँ जानुभयो होइन, सत्य कुराहरू छन्, सत्य समाजले नपचाउन सक्छ, त्यो भएर प्रकाशन नगर्नका लागि सुझाव दिनुभयो धेरैले भनेर भन्नुहुन्थ्यो। प्रकाशित भइसकेपछिको प्रतिक्रिया कस्तो पाउनु भएको छ अन्त्यमा?
मैले हेर्नुहोस् यो किताब प्रकाशन भइसकेपछि जो जसले पढ्नु भएको छ, मैले कतिपय निबन्ध पढेर हजुरलाई सुनाउनु सक्दैन, मलाई पनि त्यति पीडा हुन्छ। हेर्नुहोस् हिजो मात्र एकजना विराटनगरबाट फोन गर्नुभएको थियो, हरिप्रसाद बराल भनेर, उहाँले किताबको बारेमा मैले किनेर पढेँ, तर डोलनजी देशको चित्र नै देखाइदिनु भएको रहेछ, कसरी आके साझा प्रकाशन मात्र होइन नेपाल कसरी चलेर छ देख्नु, तपाईँलाई धेरै धन्यवाद भन्नु। अस्ति धेरै पाठकहरूले इमेल लेख्नु भएको छ, किनभने फेरि यहाँ के छ भन्छ नि, यो साझा यो बादलभित्रको कामले तिन चारवटा काम नयाँ गरेको छ के अरे। एक त लेखकहरूले मात्र पुरस्कृत हुन्थे, लेखक मात्र सम्मानित हुन्थे। यसले पाठकहरूलाई पठन संस्कृतिको विकास गर्नलाई यो किताबबाट हजुरको बादलभित्रको घाम साहित्य पुरस्कार भनेर 1,11,111 रुपियाँ दामको पुरस्कार घोषणा गरिएको छ। अर्को कुरा 3जना पाठकहरूलाई पुरस्कृत गर्ने, 25,000का दरले पुरस्कृत गर्ने भनेर त्यो गरिएको छ। अर्को कुरा बादलभित्र घाम धेरै मान्छेले मैले सयौँप्रति गयो, लाखौँप्रति गयो भन्छन्, त्यो होइन। साझा यो बादलभित्र घाममा प्रत्येकमा नम्बरिङ गरिएको छ। हेर्नुहोस्, 11,500 छापिएको, 1देखि 11,500सम्म नम्बरिङ छ र त्यो 1देखि 11,500सम्म ती सबैलाई गोलापर्ता गरेर हामीले पठन संस्कृतिको विकासलाई पाठकलाई पुरस्कृत गर्ने काम गरेका छौँ। त्यसलाई यो जतिजनाले मलाई पढ्नु भएको छ र ओहो देशको चित्र, हामी पनि गाउँले परिवेश, मैले यहाँ मात्र होइन इन्डियामा जाँदाखेरि कति दुःख पाएँ, हामी नेपालीहरू विदेशमा श्रम बेच्दाखेरि कति दुःख झेल्छौँ, तर त्यो दुःख यहाँ आएर हामी त्यति दुःख हाम्रो स्वदेशमा झेल्न चाहन्नौँ भने एउटा साधारण परिवारको मान्छे पनि सङ्घर्ष गर्यो भने पुग्न सक्छ है, माथि नेतृत्व पनि जान सक्छ भन्ने कुरा पनि यहाँ छ। हेर्नुहोस्, किन मैले के गरेँ, मैले के गरेँ, मैले के भोगेँ, मैले के भोगिनँ, मैले के देखेँ, मैले के देखिनँ, सबै कुराहरू यहाँ छन्। त्यसले गर्दा म के भन्छु भने सबैजनाले देशको निर्माण गराउँछु भन्ने मान्छेहरूले यो बादलभित्र घाम पढ्नुपर्छ, देश चिन्नैपर्छ, कसैलाई आरोप लगाएर नै यी समस्याहरूलाई हामीले नै समाधान गर्नुपर्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद, यहाँहरूले समय दिनुभयो। साझा प्रकाशन र बादलभित्र घामका कुराहरू राख्ने जुन मौका दिनुभयो यसको लागि अरनिको टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद, नमन।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ साझा प्रकाशनका महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्मासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।